नमस्कार सम्पूर्णमा म फेरि मेघराज उपस्थित भएको छु केही विषयवस्तु लिएर। आज विषयवस्तु छ, सरकारले आज मात्र निर्णय गरेको छ कि अब कोरोनाको लागि कुनै उपचार सरकारले गर्दैन, आफ्नो जिम्मेवारी आफै लिने, आफै अगर पोजिटिभ भएपछि सरकारले उपचार गर्दैन, आफै उपचार गर्ने भन्ने निर्णय लिएपछि धेरै ठाउँमा विरोध भइरहेको छ। न्युज अनि फेसबुक सम्पूर्णमा विरोध भइरहेको छ। यो धेरै घोरको विषय हो। सरकारले जनतालाई जब दुःख पर्दाखेरि, दुःखमा यस्तो विश्व नै दुःख परिरहेको बेलामा कुनै देशले यस्तो लागू गरेको छैन जस्तो लाग्छ मलाई। तर पनि हाम्रो सरकारले लाचारीपन देखाएर, कुनै जिम्मेवारै नदेखाएर उसले एकैबाट अनाउन्समेन्ट गरिदियो कि अब कोरोनाको लागि हामीले सक्दैनौँ, हामीसँग त्यति छैन भनेर। हाम्रो यस्ता प्रधानमन्त्री हुनुहुन्थ्यो जसले बिरामीबाट सिङ्गापुर जानुभयो डायलिसिसको लागि, आफ्नै देशमा मृगौला चेन्ज गर्नुभयो। त्यसखेर सम्पूर्ण देशवासीले शुभकामना दिए, आफ्नै खर्चबाट, सरकारकै बजेटबाट उहाँलाई खर्च भयो। तर अहिले सानो सानो समस्या सोच्ने हो भने सानो समस्या कोरोना आयो र अहिले महामारी यत्रो फैलिसकेपछि उहाँहरूले हात उठाइदिनु भयो र जनतालाई छोडिदिनु भयो। जे गरे गर, बाँचे बाँच, मरे मर भन्ने हिसाबले छोडिदिनु भयो। अहिले अब यस्तो हाहाकार छ, हस्पिटलतिर पनि आइसोलेसन वार्डहरू पाइँदैनन्, सब भरमा लुट छ, जसले पैसा फाल्न सक्छ त्यही मात्रै बाँच्ने अब सम्भावना देखियो। त्यसैले यो सरकारले जनताप्रति गरेको काम केही ठिक भएन। यत्रो 3 वर्ष बितिसक्यो, अझैसम्म एउटा राम्रो न निर्णय लिन सक्ने, न त राम्रो काम गर्न सक्ने, न त जनतालाई खुसी बनाउन सक्ने। यो दुई तिहाईको सरकार के हो? यो दुई तिहाईको सरकार। एउटा कहानी म तपाईँहरूलाई सुनाउँछु। कुनै जङ्गलमा एउटा कार बाँदरहरूले कब्जा गरेछन्, कब्जा त गरे तर त्यो कार कसैले चलाउन आएनछ। त्यो कार चलाउन नआएपछि बाँदरहरूले एउटा त्यहाँ बाँदरको पनि मुखिया हुन्छ त्यहाँ, त्यो मुखियाले छोडिदियो छ, त्यो कारलाई छोडिदियो। त्यसलाई लाग्यो कि यो हामीले चलाउन सक्दैनौँ, यसमा हामी कब्जा गर्नु बेकार छ। त्यस्तै हाम्रो देश भयो, कब्जा चाहिँ गर्ने तर काम कसरी गर्ने, चलाउने कसरी थाहै छैन। त्यस्तै अब त्यो बाँदरले त बुद्धि पुर्याएर छोडिदियो, तर हाम्रा देशका मानिस जस्ता देखिने बाँदरहरूले कहिले छोड्लान् भन्ने यही मात्रै चासो छ। अब सम्पूर्ण भ्रष्टाचार, अब भ्रष्टाचार हर ठाउँमा भ्रष्टाचार छ। अहिले युवा नेता हाम्रा योगेश भट्टराईजीको श्रीमतीलाई पनि भ्रष्टाचारको मुद्दा लाग्यो। अब त्यहाँ पनि प्रधानमन्त्रीजीले बचाइदिनु पर्ने होला, होइन, त्यो भएकै होइन। आफू 9 अरबमा भ्रष्टाचारमा मुछिनु भयो, आरोप लाग्यो, ल आरोपै लाग्यो, तर आरोपको छानबिन गर्ने समिति त बनाउन सकिन्थ्यो नि, तर त्यो पनि छैन। यस्तो लाग्दैछ कि मुखले बोलिदियो सकियो, त्यस्ता उसलाई आरोप लगाउने मान्छे भनेर उहाँले तर्क गरिदिनु भयो, हँसाइदिनु, मान्छेलाई बोलिदिनु भयो, सकियो। कुनै न कानुन छ उहाँहरूलाई, न गणतन्त्रका उहाँलाई टेन्सन छ। गणतन्त्र होइन, आफ्नो तन्त्र। हरेक मान्छेलाई मन्त्री दिइसक्नुभयो 3 वर्षमा, अब 2 वर्ष छ, अझै दुईचोटि चेन्ज गर्नुहुन्छ उहाँले, अनि यस्तै कार्यकाल सकियो। त्यसपछि आएर भाषण भन्नुहुन्छ कोरोना आएर मात्रै हो, नत्र त मैले कहाँ पुऱ्याइसक्थेँ, रेल पनि ल्याइसक्थेँ, अनि बिजुली पनि हावामा आइसक्थ्यो, अनि पानी जहाज पनि आइसक्थ्यो, सिर्फ कोरोनाले सक्यो, कोरोनाले सक्यो भनेर बहाना गर्ने, अनि जनतालाई टाल्ने र अर्कोचोटि फेरि भोट पनि माग्ने, यही मात्रै रहेछ दुई तिहाईको सरकार। म त दङ परिसकेँ। अब धन्यवाद कसलाई दिने, सरकारलाई दिने कि जनतालाई धन्यवाद दिनु पर्यो, ताकि यस्तो दुःख परेको बेला पनि सरकारले जनतालाई हेरेन। त्यही भएर जनताले रोजेको प्रधानमन्त्रीलाई धन्यवाद होइन, जनतालाई धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष अब के नै भन्नु छ र, जति भने पनि उही हो, उही जति करायो दक्षिणा हरायो भन्थे, त्यस्तै छ, अब त्यस्तै भइरहेको छ। ल म जाँदा जाँदै एउटा आम जनता र आम युवाहरू, आम सम्पूर्ण उसलाई अनुरोध गर्न चाहन्छु, अब सरकारले कोरोना टेस्ट गर्दैन रे, अब सरकारको भरोसा अब गर्नु पनि बेकार छ। आफै आफै हामीले कसरी सुरक्षित बन्न सक्छौँ भन्नेतिर लाग्नुपर्छ। कोरोना धेरै डेन्जर हो, कोरोनालाई मजाक लिनु हुँदैन। हामीलाई परेको छैन र कसैलाई जसलाई पर्छ नि उसले बुझेको हुन्छ कोरोना के हो, जसले महसुस गरेको छ। कोरोना धेरै विश्वमा धेरै मान्छे मरिसके, आफ्नै देशमा मरिरहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अब जित सिर्फ तपाईँले गर्ने हो, मैले गर्ने हो। तपाईँले मैले गरेँ भनेपछि जस्तो तपाईँलाई केही रुगाखोकी लाग्छ, ज्वरो आउँछ, टाउको दुख्छ, घरमै बस्नुहोस्, अलग रुममा बस्नुहोस्। तपाईँले जस्तो कागतीहरू पिउनुहोस्, तातो तातो चिजहरू उमालेर पिउनुहोस्, तागतिलो चिजहरू खानुहोस् र तपाईँले त्यसै चेकै नगरेर पनि कोरोना ठिक हुन्छ। यस्तो होइन कि चेकै गर्नुपर्छ। तपाईँलाई केही सिम्टम्स छ, तपाईँलाई ज्वरो आइरहेछ, टाउको दुखिरहेछ, सम्झिनुहोस् तपाईँलाई कोरोनै छ। तपाईँले त्यसलाई घरमै बसेर त्यसलाई इलाज गर्नुहोस्, बस्नुहोस्, तपाईँको पैसै लाग्दैन। केही पर्सेन्ट मान्छेलाई मात्र हो जो हस्पिटल लग्नुपर्छ, हस्पिटलमा बसाल्नुपर्छ। धेरै विश्वमा मान्छेहरू आफ्नै घरमा ठिक गरिरहेका छन्, यो कुरा कहिले भुल्नु हुँदैन। तर ठिक भइहाल्छ भनेर पनि लापरवाही गर्नु हुँदैन। तपाईँलाई केही नहोला, तपाईँको कारणले आफ्ना हजुरबुवा, हजुरबाउ, बुढा मान्छेहरूलाई धेरै यसले समस्या गर्छ र तपाईँका प्रिय मान्छेहरू पनि जानुपर्ने हुन्छ यो कोरोनाका कारणले र तपाईँले देख्न पनि पाउनु हुँदैन, केही गर्न पाउनु हुँदैन। त्यही भएर यसलाई धेरै गम्भीरका साथ जित्नुपर्छ। तपाईँको परिवारमा तपाईँले सुरक्षित गर्नुभयो भने तपाईँले नै कोरोनालाई जित्न सक्नुहुन्छ। सरकारले त हात उठाइदियो, सरकारले हेर्दैन, अब उसको पैसै छैन, यत्रो पैसा कोरोना नआउँदासम्म सकियो, कति अरब कति सकियो। अब जब लास्ट अब हाम्रो महामारी सुरु भयो, सरकारले हात उठाइदियो, जे गर आफै गर भनेको छ। र त्यस्ता तिनलाई पनि हामीले देखाउनुपर्छ कि हामी आफै सुरक्षित बन्न सक्छौँ भन्ने कुरा तपाईँहरूले अब दिनुपर्नेछ। सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु, घरमै बस्नुहोस्, भरसक बाहिर नजानुहोस्। गए पनि कहीँ तपाईँलाई जरुरी छ, केही अब तपाईँलाई ज्वरो आयो, टाउको दुख्यो भने घरै बसेर आफ्नो सुरक्षित गर्नुहोला र राम्रो राम्रो चिज खानुहोला भन्न चाहन्छु। ल, धन्यवाद।